विराटनगरबाट भारतको सीमावर्ती बजार जोगबनीसम्मको दूरी 7 किलोमिटर मात्र छ। जोगबनी बजार नजिक भएका कारण विराटनगर र आसपासका क्षेत्रका नेपाली खाद्यान्न, लत्ताकपडा लगायतका घरायसी सामग्री किन्न दैनिक पुग्ने गरेका छन्। अन्य समयमा पनि निकै चहल पहल हुने जोगबनी बजारका मुख्य ग्राहक भने नेपाली उपभोक्ता हुने गरेका छन्। नेपाली बजारको तुलनामा सस्तो मूल्यमा खाद्यान्न, लत्ता कपडा र घरायसी सामानहरू पाइने भएकाले नेपाली उपभोक्ताहरू सीमापारीको जोगबनी बजार पुग्ने गरेका छन्।
विराटनगरमा नि पाउँथ्यो, तर अलिकति तिनीहरू अलिक सस्तो भएकाले अनि लुगाहरू यसो छान्ने भनेर दसैँ पनि आइसक्यो, यसो केटाकेटीलाई छोरीलाई लिएर आएको। एउटा ऊ भइरहेछ क्या मान्छेको एउटा कन्सेप्ट नि, जोगबनी जाने जाने भन्छन्, अब त्यही भएर त।
जोगबनी बजार नेपाली उपभोक्ताले भरिभराउ भए पनि विराटनगर लगायतका पूर्वका ठूला सहरका बजारमा भने अहिलेसम्म दशैंको लागि किनमेलको रौनकता देखिँदैन।
त्यहाँ फुल भेराइटी रेन्ज राख्छ, पाइन्छ इन्डियन आइटम गुड्सहरू। हाम्रो नेपालीहरू बेसी इन्डियन मन पराउँछ, चाइनिज मन पराउँदैन, नेपाली सामान मन पराउँदैन। त्यस लागि त्यहाँ भिड हुन्छ। दुई पैसा सस्तो पनि पाइन्छ त्यहाँ।
20 to 30, 40%सम्म पुरै निकै डाउन भएको छ। कस्टमले बढाएको छ यसपालि निकै। तपाईँलाई निकै जुन आउनुपर्ने मालहरू निकै यसपालि जुन कस्टम यतातिरको बन्द भएको कारणले, चाइनातिरको न बन्द भएको कारणले जसले जसले मालहरू झारिसक्यो अगाडि, तिनीहरूले निकै महँगोमा बेचिरहेको छ। अब कस्टमरलाई निकै एउटा पेन्टको यदि निकै 2200 2300 रुपियाँ भन्दा भन्छौँ भने 1000 रुपियाँ भन्छ। अब कसरी दिनु? कस्टमरले पुरानै दाममा खोजिरहेको छ, 1000 रुपियाँमा पेन्ट खोजिरहेको छन् सर।
विराटनगरमा मात्रै होइन, सुनसरीको इटहरी, धरान, मोरङ लगायतका विभिन्न स्थानका उपभोक्ता दिनदिनै सीमावर्ती भारतीय बजार पुग्ने गरेका छन्। मोरङबाट विनु तिम्सिनाको रिपोर्ट।